खास गरी हामीले कालो पट्टि बाँधेर चाहिँ सैद्धान्तिक विरोध गरेका हौँ। हामीले गेम रोक्ने, गेमलाई डिस्टर्बेन्स गर्ने, किनकि हामी त भलिबल रेफ्री हो, भलिबल सङ्घका रेफ्री हो हामी। अनि त्यसपछि चाहिँ देशको प्रतिनिधित्व गर्ने हामी चाहिँ रेफ्रीहरूको मुख्य भूमिका के हुन्छ भन्दाखेरि फेयर गेम खेलाउँ, कुनै पनि चाहिँ खेलाडीलाई होस्, टिमलाई होस्, कसैलाई पनि मर्का नपरोस्, फेयर गेम खेलाउँ भन्ने रेफ्रीको मुख्य ध्येय नै हो। खास गरी अस्ति चाहिँ जुन घटना भनौँ, घटनै भनौँ, गण्डकीको र हाम्रो एपिएफ को बिचमा पनि एउटा सामान्य चाहिँ एउटा देखा पर्यो। त्यसपछि भोलिको दिन चाहिँ तपाईँको एपिएफ र तपाईँको टिटिएच अर्थात् टिपटप हेल्थ नेपालको चाहिँ जुन घटना देख्नुभयो त्यो कस्तो थियो भन्दाखेरि होला रेफ्रीको दुईवटा आँखा हुन्छ, रेफ्रीले कुनै कुराहरूमा चाहिँ मिस्टेक गर्दाखेरि त्यसलाई सैद्धान्तिक तरिकाले चाहिँ अपिल गर्न सकिन्छ है, सैद्धान्तिक तरिकाले अपिल गर्न सकिन्छ, आफ्नो डिमान्ड राख्न सकिन्छ, त्यो अधिकार छ। तर चाहिँ त्यो नभएर एउटा चाहिँ खेला रेफ्रीहरूलाई चाहिँ पहिल्यैदेखि दबाबमा राख्न खोज्ने, तपाईँलाई रेफ्रीलाई थर्काएर हुन्छ कि अथवा चाहिँ यो रेफ्रीले चाहिँ हाम्रो फेभरमा चाहिँ गरोस् भनेर चाहिँ दबाबमा राख्न, गेम अवधिभर रेफ्रीलाई चाहिँ दबाब दिएर हरेक बलमा चाहिँ कम्प्लेन गरेर चाहिँ रेफ्रीको चाहिँ मानसिकतामा चाहिँ केही विचलन ल्याइकन चाहिँ गेम जित्छु भन्ने जुन धारणा हुन्छ कतिपय खेलाडी टिमहरूसँग, त्यो चाहिँ नगर्न हुन म अनुरोध गर्दै अस्तिको चाहिँ कन्डिसनमा के भएको भन्नुहुन्छ भन्दा जुन चाहिँ भारतीय खेलाडी जुन टिपटप हेल्थ नेपालको साथीहरूले टिमले चाहिँ भित्राएको छ, भारतीय खेलाडीले पहिले नै चाहिँ एउटा येलो कार्ड पाइसकेको थियो, किनकि त्यसलाई चेतावनी, त्यसलाई बारम्बार चाहिँ मैले सम्झाइरहेको थिएँ, त्यसलाई चाहिँ के भन्दै थिएँ, you are the international player, please कुनै कम्प्लेन भयो भने चाहिँ मलाई राख्न सक्छौ तिमीले, तर चाहिँ तिमी क्याप्टेन हो, गेमलाई चाहिँ तिमीले कमान्ड गर्ने हो, तिम्रो यो अपिल चाहिँ तिमीले राख, सबै खेलाडीहरूलाई चाहिँ अपिल गर्न नदेऊ भनेर मैले बारम्बार उसलाई सम्झाइराखेको थिएँ। तर चाहिँ उनले विभिन्न खेलाडीहरूलाई चाहिँ हरेक बलमा चाहिँ रेफ्रीलाई चाहिँ दबाब दिने, तनाव दिने, जाली तान्ने लगायतका उ गर्न खोजिसकेपछि त रेफ्री तल झर, त ठिक छैन भन्ने विभिन्न किसिमका चाहिँ जित्दा फेरि गेम कम्पिटिसन पनि छैन है। 19-25को गेममा चाहिँ उसले चाहिँ जित निकाल्दाखेरि पनि जब कोण चेन्ज गर्ने सिलसिलामा ती भारतीय खेलाडीहरूले चाहिँ रेफ्री स्ट्यान्डलाई हल्लाउने, जाली तान्ने लगायतको चाहिँ उच्छृङ्खल गतिविधि गर्दाखेरि अब जब चाहिँ उनीहरू चाहिँ बिचमा ग्राउन्डमा आए, ग्राउन्डमा आइसकेपछि मैले क्याप्टेनलाई तिमीले चाहिँ यो नगर भन्दाखेरि त तल झर, तैँले के गर्न सक्छस्, हामी चाहिँ भारतको अन्तर्राष्ट्रिय रेफ्री हो, त भारतको मैदानमा आइजा भनेर चाहिँ हिन्दीबाट उनीहरूले भनिसकेका थिए। प्लिज तिम्रो चाहिँ के समस्या हो मलाई इङ्ग्लिसमा राख न, म त हिन्दी हामी त बुझ्दैनौँ भन्दै गर्दा उनले चाहिँ अपस शब्द बोलेपछि मैले चाहिँ रेड कार्ड उनलाई चाहिँ दिएँ। रेड कार्ड दिने बित्तिकै
जस्तो यो अस्तिको घटनामा भन्दा पनि हाम्रो कुराकानीलाई आजको यो कालो पट्टीमा विशेष रहेर यसमा रहेर कुरा गरौँ न।
ओके, मैले त्यसलाई पनि जोड्न खोजेको। त्यो गर्दाखेरि पनि एक कस्तो विरोध भन्दाखेरि अब हामीले चाहिँ सैद्धान्तिक विरोध भलिबल त्यत्रो चाहिँ रेफ्रीमाथि चाहिँ एट्याक गर्न आउँदा, जाली तान्दा, तपाईँको एउटा चाहिँ भलिबलको रुलले यो ग्राउन्डले के भन्छ भन्दाखेरि जिन्स प्यान्ट तपाईँको चाहिँ लेदर सुज लगाएर चाहिँ ग्राउन्डमा उपस्थितै हुन पाउँदैन भने क्लबको अध्यक्ष स्वयं चाहिँ तपाईँको जाली तान्न आउँदा भलिबल सङ्घले कुनै पनि एक्सन नलिएको कारणले हामीले चाहिँ आज भलिबलको रेफ्रीहरूले चाहिँ सैद्धान्तिक विरोध चाहिँ भोलि रेफ्री आज ममाथि भयो, भोलि अर्कोमाथि हुन्छ, भोलि अरू कुनै पनि चाहिँ रेफ्रीहरूमाथि यस्तो किसिमको हरकत नहोस् भन्नको लागि चाहिँ हामीले कालो पट्टी बाँधेर सैद्धान्तिक विरोध गरेको।
यो विरोधको अरू पनि केही कार्यक्रमहरू छ कि?
अरू हामी कुनै पनि कार्यक्रम विरोधको छैन। भलिबल सङ्घले हामीले निवेदन दिएका छौँ, यस्तो किसिमको उच्छृङ्खल गतिविधि गर्नलाई चाहिँ कारबाही होस्, टिमलाई कारबाही होस् भनेर चाहिँ भलिबल सङ्घमा चाहिँ हामी सम्पूर्ण रेफ्रीहरूले चाहिँ लिखित उजुरी दिएका छौँ। यसको अवश्य पनि अहिले यो गेम अवधि गेमलाई चाहिँ धाँधली गर्नु हुँदैन, गेमलाई चाहिँ एकदम राम्रो वातावरणमा चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ यो गेम लगतै चाहिँ भलिबल सङ्घले मिटिङमा चाहिँ हामी रेफ्रीहरूलाई पनि उपस्थित गराउने भन्ने एउटा आश्वासन दिएको छ। त्यसपछि चाहिँ बल्ल भलिबल सङ्घसँग एउटा किसिमको सहकार्य हुन्छ।
हस्, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
Thank you so much. Thank you so much.